प्रभुको प्रार्थना हामीमध्ये धेरैले सुनेका, कतिले त कण्ठै पारेका पनि छौँ होला, होइन र? तर येशूले सिकाउनु भएको यो प्रार्थनाको वास्तविक संरचना, यसको गहिराई कति छ, कहिले सोच्नु भएको छ? लाउनुहोस्, आज यसलाई अलि नजिकबाट हेरौँ। यो प्रार्थनालाई राम्ररी बुझ्नको लागि हामी यसलाई 5 भागमा बाँडेर हेर्नेछौँ। सबैभन्दा पहिले यसको सुरुवात कसरी हुन्छ, त्यसपछि परमेश्वरको महिमा, हाम्रो दैनिक आवश्यकता अनि क्षमा र सुरक्षा, र अन्त्यमा अन्तिम समर्पण। ल, अब सुरु गरौँ पहिलो भागबाट। यहाँ सबैभन्दा चाख लाग्दो कुरा के छ थाहा छ? यो प्रार्थना केही मागेर सुरु नै हुँदैन, बरु यसको सुरुवात त एउटा सम्बन्धलाई चिनाउने सम्बोधनबाट हुन्छ। हेर्नुहोस् त, हे हाम्रा पिता। यहाँ परमेश्वरलाई पिता भनेर बोलाइएको छ। सोच्नुहोस् त, यो एउटै शब्दले कति धेरै कुरा भन्छ। एकातिर आत्मीयता र न्यानोपन, अर्कोतिर गहिरो आदर। सम्बन्ध कति व्यक्तिगत छ भन्ने कुरा यहीँबाट सुरु हुन्छ। ठिक छ, अब दोस्रो खण्डमा जाउँ। यहाँ चाहिँ हाम्रो ध्यान परमेश्वरको महिमा, उहाँको नाम र इच्छामा केन्द्रित हुन्छ। पहिलो बिन्ती सुन्नुहोस् है, तपाईँको नाउँ पवित्र होस्। यो आफैमा एउटा उपासना हो, होइन र? आफ्नो लागि केही माग्नुभन्दा पहिल्यै नै परमेश्वरको नामको सम्मान होस् भन्ने कामना गरिएको छ। कति सुन्दर! त्यसपछि भनिन्छ, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तै यस पृथ्वीमा पूरा होस्। यसले के भन्न खोजेको हो भने स्वर्गमा जस्तो शान्ति, जस्तो व्यवस्था, जस्तो प्रेम छ, ठिक त्यस्तै यो पृथ्वीमा पनि होस् भन्ने एउटा गहिरो मनैदेखिको चाहना हो यो। त्यसो भए यो भागको सार के हो त? एकदमै सरल छ। आफ्नो आवश्यकता र मागहरू राख्नुभन्दा पहिले परमेश्वरको महिमा र उहाँको इच्छालाई पहिलो स्थान दिनु। परमेश्वरको महिमा गरिसकेपछि अब प्रार्थनाले अलिकति मोड लिन्छ र हाम्रो अर्थात् मानवताको एकदमै आधारभूत आवश्यकताहरूतर्फ केन्द्रित हुन्छ। हेर्नुहोस्, कति सरल बिन्ती छ। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। यो एकदमै सिधा र सरल अनुरोध हो। यसले के देखाउँछ भने हामी आफ्नो दैनिक गुजाराको लागि पनि परमेश्वरमाथि कति निर्भर छौँ। अनि यहाँ एउटा शब्दमा विशेष ध्यान दिनुपर्छ, आज। हाम्रो दैनिक भोजन मात्रै होइन, आज हाम्रो दैनिक भोजन। यसले के सिकाउँछ भने भोलिको अनावश्यक चिन्ता गर्ने होइन, बरु आजको आवश्यकताको लागि भरोसा राख्ने हो। ल, अब भौतिक आवश्यकताहरूबाट अघि बढेर प्रार्थनाले हाम्रो आध्यात्मिक आवश्यकताहरू अर्थात् क्षमा र सुरक्षाको कुरा गर्छ। यो भाग निकै शक्तिशाली छ, सुन्नुहोस् है। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। यहाँ त एउटा शर्त जस्तै छ, होइन? परमेश्वरबाट क्षमा पाउनु र हामीले अरूलाई क्षमा दिनु, यी दुई कुरालाई सिधै जोडिएको छ। यसको मतलब के हो भने हामीले अरूलाई क्षमा दिन्छौँ भने मात्र परमेश्वरबाट क्षमा पाउने बाटो खुल्छ। हेर्नुहोस् त, एकातिर क्षमा पाउने कुरा छ, अर्कोतिर क्षमा दिने। यो एकदमै गहिरो र आपसमा जोडिएको सम्बन्ध हो। अनि यो खण्डको अन्त्यमा भनिन्छ, हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुट्याउनुहोस्। यहाँ दुईवटा कुरा मागिएको छ। पहिलो, गलत बाटो र परीक्षाबाट जोगिनुको लागि मार्गदर्शन, र दोस्रो, दुष्ट शक्तिहरूबाट सुरक्षा। अब हामी प्रार्थनाको अन्तिम भागमा आइपुग्यौँ र रमाइलो कुरा के छ भने प्रार्थना जहाँबाट सुरु भएको थियो अन्त्य पनि त्यही आएर हुन्छ, फेरि परमेश्वरकै प्रशंसा र महिमामा। यो अन्तिम घोषणाले भन्छ, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्, आमेन। यो भनेको के हो भने आखिरमा त सबै शक्ति, सबै महिमा, सबै कुरा परमेश्वरकै हो भनेर स्वीकार्नु हो। यो एउटा शक्तिशाली समर्पण हो। यसरी हेर्दा यो प्रार्थना एउटा सुन्दर सर्कल जस्तो देखिन्छ। बीचमा हाम्रा व्यक्तिगत बिन्तीहरू छन्, तर त्यसको सुरु र अन्त्यमा परमेश्वरको महानता र उहाँको महिमाको घोषणा छ। कस्तो सन्तुलित संरचना! त्यसो भए पुरै संरचनालाई एकपटक फेरि हेरौँ है त। सुरुमा परमेश्वरलाई सम्बोधन, त्यसपछि उहाँको महिमा, अनि हाम्रा आवश्यकताहरू र क्षमाको लागि बिन्ती, र अन्त्यमा फेरि उहाँलाई नै महिमा अर्पण। कस्तो स्पष्ट र तार्किक प्रवाह छ, होइन? अन्तमा प्रभुको प्रार्थना भनेको केवल रट्नुपर्ने केही शब्दहरू मात्रै होइन रहेछ। यो त एउटा मोडेल हो, एउटा खाका हो, जसले हामीलाई उपासना, हाम्रो आवश्यकता र क्षमालाई कसरी सन्तुलनमा राखेर प्रार्थना गर्ने भनेर सिकाउँछ। अनि यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोच्न बाध्य बनाउँछ, होइन त? आजको यो यति व्यस्त, यति आधुनिक जीवनमा यो हजारौं वर्ष पुरानो प्रार्थनाले सिकाएको निर्भरता, क्षमा र श्रद्धाको पाठ के आज झनै बढी आवश्यक भएको पो हो कि?